तनहुँ पुगेर पुष्पकमल दाहाल प्रचण्डले गर्जिए यस्तो स्वर्णिम वाग्लेलाई कुनै पनि हालतमा जिताउनु हुँदैन। गठबन्धनका उम्मेद्वारमाथि भोट हाल्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धनको माग। कर्मचारीहरूले गरे आन्दोलन घोषणा, सिंहदरबार ठप्प पार्ने चेतावनी। स्वर्णिम वाग्ले लगायतको नागरिकता छानबिनको माग गर्दै गृह मन्त्रालयमा युवराज सफलले दिए निवेदन। तनहुँ एका ज्येष्ठ मतदाता भन्छन् यसपालिको भोट त घन्टीमै बजाउने हो। रवि लामिछानेको निर्णय गैरकानुनी भएको सरकारको ठहर। अन्तिम समयमा आएर किन रोकियो नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच हुने लागेको तालमेलको सहमति? गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध चौतर्फी असन्तुष्ट। श्रेष्ठ भन्छन् लोकतान्त्रिक उपलब्धि उल्टिने खतरा छ। स्वार्थले नजिएका प्रचण्ड र बाबुराम भट्टराई फेरि टाढा हुँदै। नेपालमा उपचार सम्भव नभएपछि भारत पुर्याइयो राष्ट्रपति रामचन्द्र पौडेललाई। बेहोस अवस्थाका रामचन्द्र पौडेल अहिले भारतको दिल्लीको एम्स अस्पतालमा उपचार गराउँदै कस्तो छ पछिल्लो अवस्था, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। जुन सरकार आए पनि नेपालीलाई शास्ति, एयरपोर्टमा लाइन। लागु औषध सहित विभिन्न स्थानबाट 11 जना प्रहरीको नियन्त्रणमा। तानसेनका घर टहरामा जब बिहानै डोजर चल्यो, तानसेनवासीहरू भए आक्रोशित। बेनी बागलुङ सडक खण्ड एक साता पूर्ण रूपमा बन्द हुँदै। सीता हाइड्रो पावरको ज्यादती विरुद्ध प्रशासन घेर्ने तयारी। मोटरसाइकलले ठक्कर दिँदा एक मर्यो चितुवा, लुकेर यार्सा गुम्बा टिप्न जाने 13 जना प्रहरीको नियन्त्रणमा। यो वर्ष विकट जिल्लामा समयमै पुगे पाठ्य पुस्तक। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकलाई थप उपचारका लागि काठमाडौँ लगियो हेलिकप्टर मार्फत। काठमाडौँ महानगरको शैक्षिक क्यालेन्डर वार्षिक परीक्षा चैत्र 1 गतेदेखि 9 गतेसम्म। मिटर ब्याज पीडितमाथि बल प्रयोग नगर्नु राष्ट्रिय मानव अधिकारको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठ विरुद्ध मिटर ब्याजी पीडितहरूको नाराबाजी। पोखरा महानगरपालिका न्यून आयका परिवारलाई लागि 100वटा घर बनाइने। धनगढीका 17 विद्यालयमा कक्षा 8 को नतिजा शून्य, किन भए सबै विद्यार्थी फेल? आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गोर्खा र तनहुँ जाने। भारत भ्रमणमा प्रधानमन्त्रीलाई यी विषय उठाउन सांसद सुलवालको माग। उच्च पदस्थले कम सेवा लिने गरी काम गर्ने सरकारको तयारी। सरकारी शिक्षाको स्तर खस्किएको आर्जु राणा देउवाको भनाई। परिचय पत्र कार्यविधिबारे रविमाथि दीपक सिंहको आक्रोश। नाङ्गे झार पार्नुपर्छ, ओलीकै कारण वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको घनश्याम भूषालको आरोप। र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह झनपछि झन आक्रामक गरे यस्तो घोषणा। संवैधानिक परिषदको बैठक प्रधान न्यायाधीश नियुक्तिबारे छलफल, तर निष्कर्ष निस्कन सकेन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने तल कमेन्ट बक्समा रेगुलर अथवा नयाँ लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छलफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच चुनावी तालमेल गर्ने सहमति अन्तिम समयमा आएर रोकिएको छ। दुई दलबीच तनहुँ 1 र चितवन 2 भागबण्डा गरेर तालमेल गर्ने सहमति अन्तिममा कार्यान्वयन हुन सकेन। नेपाली काङ्ग्रेसबाट नेता मिनेन्द्र रिजाल र गोर्खा क्षेत्र नम्बर 1बाट निर्वाचित सांसद राजेन्द्र बजगाई तथा एमालेका तर्फबाट उपाध्यक्ष विष्णु पौडेल र उपमहासचिव विष्णु रिमालले सहमतिको खाका तयार पारेका थिए। त्यसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हस्ताक्षर पनि गरिसकेका थिए, तर एमाले अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर नहुँदै सहमति रोकिएको हो। सहमतिको प्रयास भएकै हो, एक चरणको प्रगति पनि भएको थियो, तर सहमति भने हुन सकेन। काङ्ग्रेसका एक नेताले भने अब धेरै ढिला भइसक्यो, केन्द्रको सहमति जिल्लाका नेताहरूले नै मान्लान् तर मतदाताले मनस्थिति बनाइसकेकाले कारण हुन सक्दैन भन्ने निष्कर्षपछि हस्ताक्षर नभएको हो। ती नेताका अनुसार करिब एक हप्तादेखि भएको सहमतिको प्रयास सफल हुने आधार बनिसकेको थियो, तर अब कारण हुने सम्भावना कम देखेकाले हस्ताक्षर नगरिएको हो। दुई दलबीच चितवन 2मा नेकपा एमाले र तनहुँ 1मा काङ्ग्रेसलाई सघाउने लगभग सहमति समेत भएको थियो। त्यो सहमति भएको स्वाभाविक रूपमा 12-2मा पनि नेकपा एमालेप्रति सद्भाव बढ्न थाल्यो सक्थ्यो होला, ती नेताले भने, तर सहमति नै नभएपछि मतदाताको विवेक नै निर्णायक हुन पुग्यो। हामी बीच मैत्रीपूर्ण प्रतिस्पर्धा हुने भयो। छलफलमा सहभागी भएको भनिएका नेकपा एमाले उपाध्यक्ष पौडेलले भने हचुवामा मात्र हल्ला चलाइएको दावी गरेका छन्। उनले छलफल नै नभएको विषयमा सहमति भएको, हस्ताक्षर नभएको भन्ने कथा बनाइएको जिकिर गरे। हामीबीच त्यस्तो कुनै सहमतिको प्रयास नै भएको छैन। नभएको सहमतिमा हस्ताक्षर रोकियो भन्ने कुराको पुष्टि कहाँबाट हुन्छ? प्रतिप्रश्न गर्दै पौडेलले भने त्यो हचुवाको हल्ला हो, त्यसमा कुनै सत्यता छैन, त्यसको पछाडि लाग्नु हुँदैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निजामती कर्मचारीहरूका युनियनहरूले सरकारको प्रशासनिक केन्द्र सिंहदरबार ठप्प पार्ने गरी आन्दोलन गर्ने घोषणा गरेका छन्। ट्रेड युनियनहरूले यही वैशाख 19 र 20 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एसएमएस पठाउने कार्यक्रम पनि सार्वजनिक गरेका छन्। साथै वैशाख 21 गते सिंहदरबार कार्यस्थल रहेका कर्मचारीहरू कार्यालयमा अनुपस्थित रहने पनि उनीहरूको आन्दोलनका कार्यक्रममा उल्लेख छ। कर्मचारी युनियनका सचिव प्रकाश भट्टराईले कर्मचारीहरूले उठाएका माग सरकारले सम्बोधन नगरेकाले आन्दोलनका कार्यक्रम सार्वजनिक गर्नु परेको बताएका छन्। प्रस्तावित संघीय निजामती सेवा ऐनमा आफूहरूले उठाउँदै आएका माग समावेश नगरिएकाले आन्दोलन गर्न लागि परेको उनको भनाइ छ। कर्मचारीहरूले उठाएका वृत्त विकास, सेवा तथा सुरक्षा लगायतका माग सम्बोधन हुनुपर्ने उनीहरूको जोड छ। कर्मचारीहरूका माग सम्बोधन गरी सरकारले चालु अधिवेशनबाटै संघीय निजामती सेवा ऐन ल्याउनु पर्ने पनि उनीहरूको माग छ। निजामती सेवामा हदगत प्रणाली लागू गर्ने कि नगर्ने, प्रदेश सचिव र स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय निजामती सेवाका कर्मचारी हुने कि प्रदेश वा स्थानीय तहका कर्मचारी हुने भन्ने लगायत विषयमा राजनीतिक सहमति बनिसकेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी ब्यारे सप्तकोशी नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका तीनजना मध्ये एक युवकको मृत शरीर फेला परेको छ। आफन्तको श्राद्धमा जाने क्रममा सुनसरीको बराह क्षेत्र स्थित कोशी नदीमा बुधबार बिहानदेखि तीन युवक बेपत्ता भएका थिए। नदीमा बेपत्ता भएका मध्ये झापाको दमक 2 का 17 वर्षीय नवीन नेउपानेको शव घटना स्थल नजिकै कोशीको भङ्गालोमा फेला परेको सुनसरीका एसपी प्रभु प्रसाद ढकालले जानकारी दिएका छन्। उनका अनुसार बेपत्ता रहेका दमक 9 का 19 वर्षीय रुद्र नेउपाने र मोरङ उर्लाबारी 7 का 18 वर्षीय राज गुरा गाईको खोजी भइरहेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी गोताखोर टोलीसहित स्थानीयहरूले बेपत्ता दुवैजनाको खोजी गरिरहेको एसपी ढकालले बताए। उन प्रहरीका अनुसार ती युवकहरू आफन्तको श्राद्ध गरिएको स्थानबाट नुहाउनका लागि कोशी किनारमा गएका थिए। साथै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलको भारतको राजधानी नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा उपचार सुरु भएको छ। राष्ट्रपति पौडेललाई एम्सको VIP आइसियुमा राखेर उपचार सुरु गरिएको हो। राष्ट्रपति पौडेललाई बुधबार बिहान नयाँ दिल्ली स्थित विमानस्थलमा अवतरण गरे लगत्तै भारतका लागि नेपाली राजदूत शङ्कर शर्मा र भारतीय विदेश मन्त्रालयको नर्थ डिभिजन प्रमुख अनुराग श्रीवास्तवले रिसिभ गरेका थिए। उनलाई उच्च सुरक्षासहित एम्स पुर्याइएको थियो। राष्ट्रपति पौडेलका छोरा चिन्तन पौडेलका अनुसार उनको उपचारमा हाल एम्स अस्पतालका पल्मोनरी क्रिटिकल केयर तथा स्लिप मेडिसिन विभागका प्रमुख प्राडा अनन्त मोहन र आइसियु विज्ञ डा पुनित मिश्रको टोली संलग्न रहेको छ। उनका अनुसार चिकित्सकहरूले राष्ट्रपतिको नेपालमा गरिएका लगभग सबै परीक्षणहरू पुनः दोहोऱ्याउनुका साथै केही थप परीक्षण पनि गरिने जानकारी दिएका छन्। स्वास्थ्यमा सुधार नभएपछि राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि एयर एम्बुलेन्सबाट आज बुधबार बिहान भारत लगिएको हो। राष्ट्रपति पौडेललाई श्री एयरलाइन्सको विमानलाई एयर एम्बुलेन्समा परिणत गरी नयाँ दिल्ली लगिएको हो। छातीमा संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा उपचार निगरानीमा रहेका राष्ट्रपति पौडेल सोमबार नियमित फलोअपमा अस्पताल पुगेका थिए। उपचारमा संलग्न एक चिकित्सकका अनुसार त्यही दिन छातीमा जमेको पानी निकालेर परीक्षण गरिएको थियो। प्रारम्भिक परीक्षणमा संक्रमण बाहेक अन्य अवस्था सामान्य देखिएको ती चिकित्सकले बताएका छन्। मंगलबार भने राष्ट्रपतिलाई रिङ्गटा लागेर बेहोस जस्तै भएपछि पुनः अस्पताल भर्ना गरेर चिकित्सकको निगरानीमा राखिएको थियो। उनलाई देखिएको संक्रमणको समस्या लामो समयसम्म एन्टिबायोटिक्स सेवन गर्दा पनि निको नभएर थप जटिल बन्दै गएपछि परिवार र चिकित्सकहरूको सल्लाहमा भारत लैजाने निर्णय भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बेनी नगरपालिकामा मोटरसाइकलले ठक्कर दिँदा चितुवा मरेको छ। जिल्ला प्रहरी कार्यालय म्याग्दीका अनुसार बेनी 1 रत्नेचौरको घैयारामा साँझ 7 बजे बाग्लुङबाट आउँदै गरेको सुशील खत्रीको बा 8 प 70 72 नम्बर बा 8 प 40 72 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा चितुवाको ज्यान गएको हो। सडकमा गुडिरहेको मोटरसाइकलमा सडक पार गर्दै गरेको चितुवा 81 ठोकिएपछि घटनास्थलमै नै मरेको डिभिजन वन कार्यालय म्याग्दीका राजेन्द्र सापकोटाले जानकारी दिए। सापकोटाका अनुसार मोटरसाइकलको अघिल्लो भागमा चितुवाको टाउको ठोकिएको थियो। करिब 40 केजीको चितुवाको उमेर 2 वर्ष अनुमान गरिएको डिभिजन वन कार्यालय म्याग्दीका प्रमुख मनोज राणाभाटले जानकारी दिए। प्रमुख राणाभाटका अनुसार मृत चितुवाको बुधबार मुचुल्का तयार गरी व्यवस्थापन गरिँदैछ। उक्त घटनामा मोटरसाइकल चालक भने सुरक्षित नै रहेको प्रहरीले जनाएको छ। म्याग्दीमा जंगल आसपासका क्षेत्रमा बस्ती विस्तार हुँदा चितुवाको वासस्थान सुरक्षित नहुनु, चितुवाको आहार प्रजातिमा उल्लेखनीय कमी आउनु, चितुवाको प्राकृतिक आनीबानीमा परिवर्तन जस्ता कारणहरूले चितुवा आक्रामक बन्दै गएको राणाभाटले बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। छतबाट खसेर गम्भीर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सवारी चालकलाई थप उपचारका लागि काठमाडौँ पुर्याइएको छ। शम्भु भनिने दिलबहादुर थापालाई चितवनबाट हेलिकप्टरमा मेडिसिटी अस्पताल पुर्याइएको हो। सोमबार बिहान चितवन स्थित लामिछानेकै घरको छतबाट खसेर उनी गम्भीर घाइते भएका थिए। 36 घण्टासम्म पुरानो मेडिकल कलेजको भरतपुरमा सघन उपचार कक्षमा उपचार गरिएको र हाल उनको स्वास्थ्य स्थिति स्थिर र सुधार उन्मुख रहेको लामिछानेले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। चिकित्सक र आफन्तको सल्लाहमा मेडिसिटी अस्पताल ल्याइएको उनले जानकारी गराएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोक्सोमा संक्रमण देखिएपछि त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि भारतमा लैजाने तयारी भएको छ। लगातार स्वास्थ्यमा समस्या देखिएपछि परिवारले नै उनलाई भारतमा उपचारका लागि लैजान चिकित्सकसँग आग्रह गरेका हुन्। चिकित्सकहरूले राष्ट्रपति पौडेलको स्वास्थ्य जाँच र प्रयोगशाला परीक्षणका रिपोर्ट हेरेर यस विषयमा निर्णय लिन सक्ने स्रोतले जानकारी दियो। उहाँ राष्ट्रपति पौडेललाई थप उपचारका लागि भारत लैजाने भन्ने विषयमा हामीले चिकित्सकहरूसँग सल्लाह गरिरहेका छौँ। राष्ट्रपति पौडेलको पारिवारिक स्रोतले भन्यो, अब चिकित्सकहरूले दिएको सुझावका आधारमा हामी अगाडि बढ्छौँ। राष्ट्रपति पौडेलको निजी चिकित्सक एवं वरिष्ठ छातीरोग विशेषज्ञ डा निरज बम लगायतको टोली उनको उपचारमा संलग्न छन्। राष्ट्रपति पौडेल मंगलबार अस्पताल भर्ना भएका हुन्। उनको स्वास्थ्यमा समस्या आएपछि सोमबार आवश्यक परीक्षण गरिएको थियो। सोमबार गरिएको भिडियो एक्सरेमा पौडेलको फोक्सोको डिल्लीमा पानी जमेको देखिएको छ। पौडेलको फोक्सो बाहिरको झिल्लीमा जम्मा भएको पानी झिकेर थप परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। यसबीच अस्पतालले राष्ट्रपति रामचन्द्र पौडेलका विषयमा प्रेस विज्ञप्ति जारी गर्दै उपचार भइरहेको जानकारी दिएको छ। अस्पतालले झारा टार्ने हिसाबले विज्ञप्ति निकालेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य स्थितिमा असहज परिस्थिति उत्पन्न भएकाले अस्पतालमा उपचारार्थ भर्ना हुनुभएको छ। उहाँको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उहाँको उपचार जारी छ। अस्पताल प्रशासन प्रमुख वैकुण्ठ प्रसाद थपलियाद्वारा जारी विज्ञप्तिमा भनिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आगामी वैशाख 7 गते यानि कि भोलि 6 घण्टाका लागि त्रिभुवन विमानस्थलको आन्तरिक तथा बाह्र सम्पूर्ण उडान अवरुद्ध हुने भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल TIA का अनुसार विमानस्थलमा यात्रुहरूको सुरक्षामा थप अभिवृद्धि गर्ने उद्देश्यले विद्युतीय आपूर्ति प्रणालीलाई थप शुद्धिकरण गर्ने सिलसिलामा अनलाइन UPS जडान गर्नुपर्ने भएकाले सो दिन बिहान 1 बजेदेखि 7 बजेसम्म उडान अवरुद्ध हुने भएको हो। विमानस्थलमा विद्युत आपूर्ति अवरुद्ध हुँदा कुनै पनि आन्तरिक अन्तर्राष्ट्रिय वायुयान उडान अवतरण नहुने टीआईसीले जनाएको छ। यसबाट प्रभावित हुने यात्रुहरूलाई सम्बन्धित वायुसेवा कम्पनीहरूसँग सम्पर्कमा जान यात्रुहरूलाई अनुरोध समेत गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बामा निर्माणाधीन सीता हाइड्रो पावर आयोजनाको लापरवाहीका कारण बालिकाको मृत्यु भएपछि उचित क्षतिपूर्ति र अव्यवस्थित तार व्यवस्थापनको माग गर्दै आन्दोलित स्थानीय बासिन्दालाई प्रहरीले पक्राउ गरेको छ। हाइड्रोजन सञ्चालनका सीताराम लिमिनसेनाले वार्ताबाट समाधान गर्नुपर्ने र आयोजनाको काम अगाडि बढाउनु पर्ने भन्दै स्थानीय हिमाल तामाङ र अभि तामाङलाई योजनाबद्ध रूपमा प्रहरी बोलाएर पक्राउन लगाएका हुन्। पक्राउ परेकालाई निशर्त रिहाई गर्नुपर्ने र पीडितलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्दै स्थानीयले आयोजना स्थलमा विरोध सभा गरेका छन्। तत्काल आफूहरूको माग सम्बोधन नभए स्थानीयले जिल्ला प्रशासन कार्यालय घेर्ने चेतावनी दिएका छन्। एमाले जुगल गाउँपालिका अध्यक्ष छिरिङ दोर्जे तामाङका अनुसार मृतकका परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने सहमति भए पनि हाइड्रो सञ्चालक तिमिल सेनाले नियोजित रूपमा निर्दोष नागरिकलाई पक्राउ गर्न लगाएको बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राप्रपाका प्रवक्ता एवं सांसद ज्ञानेन्द्र शाहीले हरेक महिनाको तलबबाट 3000 रुपियाँ खेलाडीका नाममा जम्मा गरिदिने बताएका छन्। संसद बैठकमा मंगलबार बोल्दै उनले सङ्घ र प्रदेशका सांसदलाई पनि रकम जम्मा गर्न आग्रह गरे। खेलाडीहरू पलायन हुँदै गएको भन्दै त्यसलाई रोक्नका लागि केही फरक गर्नै पर्ने आवश्यकता रहेको उनको भनाइ छ। मेरो हरेक महिनाको तलबबाट 3000 रुपियाँ खेलाडीको नाममा जम्मा गरिदिनेछु। उनले भने, सबै प्रदेश सङ्घीय सांसदहरूलाई अनुरोध गर्दछु कि हामी 884 जना छौँ। यदि हरेक सांसदले महिनाको 3000 खेलाडीको नाममा खर्च गर्दा 26,52,000 रुपियाँ प्रत्येक महिना खेलाडीले पाउनेछन् र देशको नाम संसारभर चिनाउन सहयोग पुग्नेछ, शाहीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धन बीच संघीय संसदको विषयगत समितिमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि समेटेर जाने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा हिजो सोमबार साँझ बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई 3वटा संसदीय समितिको नेतृत्व दिने प्रस्ताव राखेका थिए। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेका अनुसार प्रधानमन्त्रीको प्रस्तावमा काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जसपा र लोसपाले सहमति जनाएका छन्। सोमबार बिहान बालकोटमा प्रधानमन्त्री प्रचण्ड, सभामुख देवराज घिमिरे, काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भएको थियो। संसदीय मोर्चामा एमाले मिलेर जाने ढंगले प्रस्तुत भएको भन्दै प्रधानमन्त्री प्रचण्डले बैठकमा ब्रिफिङ गरेका थिए। संसदीय समितिको नेतृत्वका लागि एमालेसँग सहमति जुटेपछि सत्ता गठबन्धनमा भागबण्डा गर्ने प्रधानमन्त्री प्रचण्डको तयारी छ। संघीय संसदमा संघीय सुनवाई समिति, राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा समिति र विकास तथा प्रविधि समिति र शिक्षा तथा स्वास्थ्य समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानव अधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति र महिला तथा सामाजिक समिति रहेका छन्। पाण्डेले भने प्रमुख प्रतिपक्षीलाई सार्वजनिक लेखा समितिका अलावा अरू समितिको नेतृत्व पनि दिएर सहमति गरेर जाने सल्लाह भएको छ। प्रतिपक्षीले 3वटासम्म समितिको नेतृत्व पाउन सक्छ। प्रधानमन्त्रीले प्रतिपक्षीलाई 3वटा समितिको नेतृत्व दिने धारणा सुनाउनु भएको छ। नेकपा एमाले संसदीय सुनवाई समिति र लेखा समितिमा मुख्य दावी गरेको पाइएको छ। नेपाली काङ्ग्रेसले 4, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा, एकीकृत समाजवादीले एक एक संसदीय समितिको नेतृत्व पाउनेछ भने उनले भने संसदीय समितिको भागबण्डा भए पनि कुन समितिको नेतृत्व कसले पाउने भन्ने धेरै छलफल भएन, फेरि छलफल गरेर टुङ्गोमा पुग्ने कुरा भएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मिटर ब्याज पीडित र प्रहरीबीच सोमबार शान्ति बाटिकामा भएको झडपमा डीएसपी सहित 8 जना प्रहरी घाइते भएका छन्। प्रहरी विरुद्ध दरबार मार्गमा कार्यरत डीएसपी कपिला चुडाल सहित 8 जना प्रहरी घाइते भएको जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी एसपी सीताराम रिजालले जानकारी दिए। झडपमा मिटर ब्याज पीडिततर्फ 20 जना घाइते भएका छन्। दुवैतर्फका घाइतेहरूको वीर अस्पताल स्था ट्रामा सेन्टरमा उपचार भइरहेको छ। प्रदर्शनमा संलग्न 35 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई रिहा गरिएको एसपी रिजालले जानकारी दिए। शान्ति बाटिकाभित्र कार्यक्रम गर्ने भनिए पनि मिटर ब्याज पीडितहरू भाटा लिएर सिंहदरबारतर्फ अगाडि बढेपछि झडपको अवस्था सिर्जना भएको हो। एसपी रिजाल भन्छन्, शान्ति बाटिकाभित्र कार्यक्रम गर्नुहोस् भनेर आग्रह गर्दा प्रहरीमाथि इट्टा वर्षाउने काम भएपछि झडपको अवस्था सिर्जना भएको हो।